जान्न बाटोमा हिँड्ने मान्छे खाने
चोकमा राखेको छन् नि तिनीलाई
कहीँ मिल्दैन, चौकमा पाइँदैन, कुन ठाउँमा पर्ने सबै यहाँ
माल हाम्रो खतम हुने भयो, आफ्नो ड्याडी पनि खतम भयो, साहु पनि गयो।
के पाल्ने भात के गरी पाल्ने?
चारपल्ट हामी भित्र पाइगयौँ।
हामी दिनभरि
अब यता सुन्नु, पटक पटक भनेका छौँ, माइकिङ पनि गरेका छौँ, पटक जानु भने
जानकारी त दियो होला नि त पहिला, कि जानकारी पाउनु भएको थिएन?
पहिला जानकारी दिएन, आज सुरु मात्रै
तपाईँ नयाँ हो?
अहिले 8 वर्ष भयो।
त्यो त अन्याय भयो कि जहाँ राखेको छ नि चोक चोकमा त्यहाँ पनि तिनीहरू
वर्ष लगभग 1.5 वर्ष पहिला नै उहाँहरूलाई यहाँ ल्याएर कागज गराएर
तल हुँदैन भनेर माथि आएर माथि बसिया छौँ हामी।
के हो खास, के हुनु पर्थ्यो, के भयो?
एउटा नियमित प्रक्रिया अन्तर्गतको कारबाहीको सिलसिलामा चाहिँ हामीले यो अटो गरी बरफको ठेलाहरू पालिकामा ल्याएका छौँ। यो
साउलाई बुझाउने हो?
साहुलाई बुझाउने हामीले।
अनि कति रुपियाँ जति कमाउनुहुन्छ के
हामीलाई जति आउँछ 200, 300, 500।
दिनमा?
फुटपाथमा मान्छे हिँड्न जाने हो नि त, त्यहाँ त्यसरी बस्नु कहाँ पाइन्छ, मिल्दैन त्यो कुरा।
वार्ता भएन के भएन भनेर हिँडिराख्नु भएको थियो, अनि प्रहरीले फिर्ता गरिदियो होइन?
बनाएका चाहिँ बरफहरू पनि कस्तो किसिमको रहेछ भन्ने सम्बन्धमा पनि हामी बुझ्छौँ। र
ओहो, यो त बाङ्गो र टिङ्गो कसरी हिँड्ने रहेछ हो यसरी? यो त अप्ठ्यारो हुँदो रहेछ चलाउन।
कस्तो गर्नु पनि राम्रोसँग गरी खाना दिएर हुन्छ त मरिजाने।
हो हो र। अब यहाँ कुरा नभइकन, कुरा नमिलिकन हिँड्नुभयो त, अब के गर्नुहुन्छ पछि?
अहिलेसम्म केही न केही गर्नु पऱ्यो त मान्छेले, घाम घाममा के गर्ने हो?
ए, यो आइसक्रिम बिक्री गर्ने रिक्साहरू यहाँ बाटोमा जथाभावी तरिकाले आइस बिक्री गर्यो भनेर कोहलपुर नगरपालिकाले, नगर प्रहरीले भित्र लिएर आएको थियो। यिनीहरूको वार्ता कहाँसम्म पुग्यो भन्ने कुरा अझै थाहा लागेन। उहाँहरू आइसक्रिम लिएर जान लाग्नु भएको छ। आइसक्रिमको आफ्नो लिएर जाने बेलामा अब फेरि गेटमा रोकिए जस्तो लाग्छ। तपाईँहरूको यो के वार्ता भइरहेको र भित्र
बाटो भइरहेको थियो यहाँ दिनभरि यहाँ खेला गरेर
के भएको छ भन्नु त? खासै तपाईँले भित्र यो प्रहरीले ल्याएको, तपाईँले आफै ल्याउनु भयो?
नगर प्रहरीले ल्याएको
के भनेर ल्यायो त?
हजुर ल्याएको खै मिटिङबाट अहिलेसम्म 2-3 घन्टा भइसक्यो, अहिलेसम्म त्यो भित्रबाट मिटिङबाट निस्किने खास कुरा अब राम्रो सुरक्षित राख्ने कि खै के निष्कर्ष बताएकै छैन भनेपछि
के भनेर ल्यायो त? खास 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 कुरा के रहेछ? तपाईँले जथाभावी तरिकाले यो राख्न नमिल्ने, निश्चित ठाउँमा बेच्ने भन्ने हो हो कि तपाईँले कर तिर्नु भएन, दर्ता गर
सुरक्षित अब त्यो हो। हामी त अब त्यो बजारमा त खासै राख्दैन, 1-2 घन्टा यसो घुम्ने हो, त्यहाँबाट हिँड्दै बेच्दै हिँड्दै बेच्दै हो हामीले त होइन, फिक्स राख्न नपाइने भन्ने कुरो आएको।
ए भन्नाले फिक्स राख्न पाइन्न बजारमा भन्ने हो? नगरपालिकाको कुरा त्यो हो।
अब त्यो गरेर त अब अहिलेसम्म 3 घन्टा भइसक्यो यहाँ लिएर यहाँ हामीलाई घाम तपाउनु ल्याएको, यहाँ मिटिङ आफू मिटिङमा बस्ने अनि हामीलाई घाम तपाउने अनि हाम्रो ढ्याडी कोलिदिने आजको दिनको ढ्याडी 1000 रुपियाँ कोलिदिने।
ए, त तपाईँहरूका साथीहरू सङ्गठन छ,
यहाँ हामी सबैजना त्यही छ।
वार्ता बसेको छ भित्र? ए ल, हजुर, ल। भनेपछि यो आइसक्रिम
के हुन्छ र गरिबलाई मार्ने,
कागजपत्र मिलाउन आउनु पऱ्यो कि नै साहुहरू?
गरिबलाई मार्नु पर्यो।
हजुरको माथि यो मात्रै छैन नि, धेरै छ।
साहुलाई हामीले थाहा छ, हामीले बुझाउने, हामीले के खाने?
राख्न मिल्छ त,
नाटक यो।
होइन,
हामी त आइराखेका छौँ नि कुराकानी गर्न।
हामी
साहुले कतिपल्ट बोल्नु?
के पाल्ने भात के गरी पाल्ने?
चारपल्ट चारपल्ट हामी भित्र पाइगयौँ।
हामी दिनभरि काम गरेर यस्तो गर्मीमा घुमेर डुलेर हामीले
अब यता सुन्नु, यता सुन्नु, तपाईँहरूलाई हामीले किन ल्याएको भन्ने कुरा तपाईँलाई अलि जानकारी पनि पाउनु होला। प्रत्येक पटक यो सडक छ भने बाटोमा फुटपाथमा कुनै पनि सामानहरू बस्नु भने तपाईँ मात्रै होइन कि सबै पाउँदैन। फलफुलदेखि लिएर ठेलादेखि लिएर कपडा पसल सबै हामीले सबै बाहिर गएर व्यवस्थित भइसक्नु भयो। अब तपाईँहरू फेरि तपाईँलाई हामीले पटक पटक भनेका छौँ, माइकिङ पनि गरेका छौँ, पटक जानु भने तपाईँ त्यही ग्रिन बेल्टमा बस्नुपर्ने, फुटपाथमा बस्नुपर्ने, बाटोमा बस्नुपर्ने, नमिल्ने ठाउँमा बस्दाखेरि त्यो मिलेन। त्यसपछि तपाईँलाई दुर्घटना हुने, त्यसैले गर्दाखेरि कारवाहीको क्रममा ल्याएको है। यहाँ कोही पनि मान्छे सडक र सडक पेटीमा तपाईँलाई यो चाहिँ ठेलाहरू तपाईँहरूको हामीले के भनेको थियौँ भने तपाईँहरूले चाहिँ एउटा व्यवसाय सूचीकरण गर्नुहोस् र सडकको सेन्टर लाइनबाट 25 मिटर अगाएर अलग मिलाएर बस्नुहोस्। तपाईँलाई मात्र कोही पनि बस्न पाउँदैन, थाहा छ नि। फलफुल पनि कारवाहीमा परेको छ, कपडा पसलमा पनि कारवाही परेको छ, रहर त सबैलाई थियो, तपाईँहरू त गरी खाने मान्छे, लोग्ने मान्छे त महिलाहरू देख्नु भएको छ। अनि तपाईँहरूले अहिले त्यहाँ आएर यहाँ सडकमा बेटीमा बस्न मिल्दैन यो है,
25 किलोमिटर त बसिरहेको छ त सर हामी।
कहीँ मिल्दैन है।
किलोमिटर होइन मिटर।
तपाईँहरू त्यसले गर्दाखेरि तपाईँहरू 25 किलोमिटर 25 मिटर है त मिल्दैन त्यो।
हो त।
तपाईँहरूको यो सबै हामीले कारवाहीको क्रममै ल्याएको है।
यो सबै भित्र आइकन सर भित्र मतलब जहाँ जहाँ चोक चोकमा राखेको छन् नि तिनीलाई आउन नपाइने।
तपाईँहरूलाई कहीँ मिल्दैन, चौकमा पाइँदैन, कोही पनि बस्नु पाउँदैन, गाडी त पाउँदैन। तपाईँको यो ठाउँमा चाहिँ सडकमा तपाईँहरू जस्तै मान्छे बस्यो भने कति मान्छे पेटीभित्र 25 मिटरभन्दा टाढा मिल्दैन, मिल्दैन।
तर पेटीभन्दा भित्र मतलब बसिरहेको नि अहिले त्यो जहाँ चोक चोकमा।
कृपया तपाईँलाई नमस्ते, तपाईँलाई कारबाहीको लागि ल्याएको, नसुने भने सुन्नुहोस्।
हजुर
तपाईँ मात्रै होइन, तपाईँभन्दा पहिला यो 2 वर्ष पहिला चाहिँ त्यहाँ चाहिँ 1000 जना थिए। तपाईँभन्दा साना महिला दुःख गरी खाने मान्छे त थिए त्यहाँ, कपडा व्यवसाय पनि थिए, फलफुल व्यवसाय पनि थिए, सबै उहाँ पनि के गर्नुभयो, साइडमा जानुभयो, सडकमा जानुभयो, बाहिर जानुभयो। त्यो सार्वजनिक बाटो सडकमा मिच्ने तपाईँहरू त गरी खाने मान्छे छ नि, गरी खाने मान्छे मिल्दैन।
हामी त सडकमा जाने अवस्था छैन सर, अवस्था हामी सडकमा जाने अवस्था छैन।
यही अब यसलाई पनि के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूको सबै के छ, दर्ता भएको छ कि छैन, सूचीकरण भएको छ कि छैन चलाउनु पऱ्यो। र त्यसको पनि उनीहरूले ठाउँ के भनेको छ भने 25 सेन्टरको 25 लाइनभन्दा टाढा, 25 सेन्टरदेखि 25 मिटर टाढा खाली ठाउँमा गएर बस्नु। तपाईँहरूले के अब त्यहाँ व्यवसायलाई हामीले पोइन्ट बनाउनु, हाई स्कुलको एउटा भयो, साझा चोकको एउटा भयो, ठाउँ ठाउँमा ठाउँ ठाउँमा बस्नु, एकै ठाउँमा नजानु, आउँदा जाँदा लैजानु। तपाईँ त त्यही ग्रिन बेल्ट जहाँ अहिले के अरे बत्ती लगाएको छ नि, अहिले त्यहीमा बस्नुपर्छ। तपाईँलाई बस्न दिने अरूलाई लगाउन मिल्छ? त्यो त फुटपाथमा मान्छे हिँड्न जाने हो नि त, त्यहाँ त्यसरी बस्न कहाँ पाइन्छ, मिल्दैन त्यो कुराहरू। तपाईँले कुरा सही मात्रै तपाईँ त ननौट्याउने फोटो भिडियो बनाएर नमान्ने त्यो होइन नि। कति तपाईँहरू यो सबै सूचीकरण छ, दर्ता गर्नुभएको छ, त्यो ल्याउनु, तपाईँ दर्ता छैन हेर कति भयो अब
यो सबै
सबै आउनु। तपाईँहरू अब यो जबरजस्ती केही पनि चल्दैन।
आउँछन् अहिले।
तपाईँहरूको दर्ता छ कि छैन?
बजारभरि छन् 4-5 ठेला उहाँ।
छन्।
बाटो
तपाईँले मूल्य अधिकार के
बाटोमा बस्ने नि भन्ने त्यस्तो त हुँदैन। अब रहेछ ल्याउनु उहाँको नाम टिपाउनु पहिला।
हाम्रो माल त खतम भयो,
त्यो कानुन छ क्या, केही क्षतिपूर्ति हुन्न यहाँ।
कानुन
ल जानु तपाईँहरू बाटोघाटो बसेर हुन्छ।
तपाईँहरूको त्यो रिक्सा दर्ता कागजहरू छैन?
यो सावलले गरेको छ सबै।
साहुले गरेको छ।
हजुर, सावल
तपाईँहरूले कति तिर्नुपर्छ दिनमा?
हामीले दिनमा बरु तिरेपछि हामी ठेलाले व्यक्तिगत तिर्ने भयो, यिनले पुग्नु भयो।
कति रुपियाँ तिर्नुहुन्छ?
तर साहुले त वर्षमा तिरिरहेको नि त,
तपाईँले चाहिँ बिहान लगेर साँझ फेरि साहुलाई बुझाउने हो?
साहुले बुझाउने हामीले।
अनि कति रुपियाँ जति कमाउनुहुन्छ के
हामीलाई जति आउँछ 200 300 500 जति फाइदा आयो त्यति खाने हामीले।
दिनमा?
अरू साहुले बुझाउने, साहुले दिने हो।
ए अरू अरू सबै साहुका नै हुन्। अनि तपाईँहरूले साहुहरूलाई कागजहरू ल्याइदिनुलाई किन अप्ठ्यारो मान्नुभयो त? साहुहरू बोला, साहुहरू सबै आइसक्नुभयो?
साहु यहीँ आउनुभयो, साहुहरू आउनुभयो, अहिले कहाँ ल्याएर आउनु।
ए अनि अहिले भर्खर फेरि वार्ता भएन के भएन भनेर हिँडिराख्नु भएको थियो, अनि प्रहरीले फिर्ता गरिदियो होइन? तपाईँहरूले काम कुरा टुङ्गो लिएर गएर राम्रोसँग व्यापार गरे त हुन्थ्यो नि त।
के हो क्या अरे, अब उनीहरूले मान्नु पऱ्यो नि त। पेटीमा नाना साइडमा रहनु पायो,
25 मिटरभन्दा बाहिर अनि
भित्र मान्छे जान्न, बाटोमा हिँड्ने मान्छे खाने त्यस्तो छ नि त।
आइसक्रिमका रिक्साहरू समय ढिलो भयो भनेर बाहिर जान लाग्दै हुनुहुन्थ्यो। पछि फेरि नगर प्रहरीले फिर्ता गरेर गेटबाट फिर्ता गरेर फेरि भित्र ल्याइरहेको छ र उसका दर्ता कागजहरू छुटिरहेको छ र नगरपालिकाले बनाएको
हामी त भोलि इन्डिया जाने हो, इन्डिया पठाउनु भयो, इन्डिया खन्नु भयो, सब माल खतम हुने भयो, हाम्रो
कति दर्ता छ छैन हेर्ने तपाईँ ल यहाँ टिपाउनुहोस्, तपाईँको कहाँबाट ल्याएको दर्ता छ कि छैन, सूचीकरण छ कि छैन, कुन ठाउँमा पर्ने सबै यहाँ
माल हाम्रो खतम हुने भयो, हाम्रो ढ्याइ पनि खतम भयो, साहु पनि गयो, साहु पनि जाने भयो, सबै जाने भयो आज।
त्यो
यो त नगरपालिका अन्याय गर्यो नि त हामीलाई।
ल ल सबै टिपाउनु।
खास यो आज बरफोलाको 81 यहाँ रिक्साहरू देखियो, खास के हुनुपर्थ्यो, के भयो?
यस्तो हो, 81 भन्दा पनि एउटा नियमित प्रक्रिया अन्तर्गतको कारबाहीको सिलसिलामा चाहिँ हामीले यो अटो बरफको ठेलाहरू चाहिँ हामीले नगरपालिकामा ल्याएका छौँ।
हजुर
यो उहाँहरूले सडक र सडक पेटीमा राख्ने गरेको हुँदा जो हामी सार्वजनिक स्थान सडक र सडक पेटीमा राखेर कुनै पनि व्यापार व्यवसाय गर्न पाइँदैन, त्यो हाम्रो मापदण्ड विपरीत नै छ।
हजुर
सबै व्यवसायहरू उहाँहरू चाहिँ त्यो सडक र सडक पेटीमै बसेर व्यापार गर्ने भएको हुनाले उहाँलाई हामीले पटक पटक सूचना, लिखित सूचना, माइकिङ सूचना र त्यसपछि मौखिक रूपमा भनेको छ सबैलाई। उहाँले नमानेपछि त्यसपछि फेरि हामीले सबैलाई यहाँ ल्याएको छौँ। आज उहाँहरूको हामीले चाहिँ व्यवसाय दर्ता छ कि छैन त्यो कुरा पनि हेर्छौँ, कुन ठाउँमा
भनेपछि यो कुरा पहिला उहाँहरूका साहुहरूलाई अथवा उहाँहरूलाई पहिले जानकारी थियो?
यो भइसकेको छ। यो चाहिँ उहाँहरूलाई यो चाहिँ उहाँहरू मात्रै होइन, यहाँ त फलफुल व्यापारीहरू छ, तरकारी बजारहरूको छ, कपडा पसल, फुटपाथको जति पनि छ सबैलाई 2 वर्ष पहिलादेखिको हो, अहिले मात्रै होइन, 2 वर्ष पहिलादेखिको हो। र स्पेसल्ली यो बरफको ठेलाको सञ्चालकहरूलाई पनि 1 वर्ष लगभग 1.5 वर्ष पहिला नै उहाँहरूलाई यहाँ ल्याएर कागज गराएर तपाईँहरूले 25 मिटरभन्दा टाढा मापदण्ड बसेर व्यापार गर्नुहोस् भन्ने हिसाबले हामीले एउटा मापदण्ड बनाइदिएका छौँ। त्यो गरिसकेको अवस्था छ, उहाँहरू त्यो अहिले मान्नु भएको छैन।
त्यही त कतिपय ढङ्गले मागिराख्नु भएको छैन। अब यसलाई कसरी सल्भ गर्नुहुन्छ, केही वार्ता केही भइरहेछ?
ठिक छ, अब कतिपय नयाँ हुनुहुन्छ होला, अहिले मैले उहाँहरूलाई चाहिँ हेर्छु। उहाँहरूको अब यो बरफमा पनि के कुरा आइरहेको छ भने अहिले कम्प्लेन अब दर्ता नभएको पनि छ भन्ने कुरा छ। त्यसपछि ल्याएर त्यहाँ बरफ कस्तो यसको क्वालिटी के छ त भन्ने कुराहरू व्यवसायबाट पनि आइरहेको छ। त्यसले गर्दाखेरि हामीले अब कति सूचीकरण भएको छ, कुन ठाउँबाट सञ्चालन हुने रहेछ र यो उहाँहरूले बनाएका चाहिँ बरफहरू पनि कस्तो किसिमको रहेछ भन्ने सम्बन्धमा पनि हामी बुझ्छौँ र नबुझेकोलाई पनि बुझाउँछौँ। अब नमान्नेलाई हामी कारवाही पनि जान्छौँ कुरा आजको पटकमा आफ्नो।
कस्तो किसिमको कारबाही हुन सक्ला?
यो फुटपाथमा राख्नेहरूलाई त हामीले 500 देखि 5000 सम्म जरिवाना गर्ने चाहिँ हाम्रो कानुनी कार्यवाही छ।
ए,
तर अब यो कतिपयले त अब नथाहा पाएको पनि भन्न सक्छ, के छ पहिला हामी सबै कुराहरू बुझ्छौँ। र
अनि त्यो कारबाही गरिसके सञ्चालन गर्न दिने कि त्यसलाई बन्द गर्ने?
होइन, त्यो जुन फुटपाथ र सडकमा त कुनै कहिले पनि त्यो सञ्चालन गर्न पाउँदैन। उहाँहरूले त अब तोकिएको ठाउँमा सडकको 25 सेन्ट्रल लाइनदेखि 25 मिटर टाढा खुला रहेको ठाउँमा त्यसरी
भनेपछि यो नगरपालिकाले बनाएको आफ्नै कार्यविधिमा छ यो।
यो कार्य त्यो त कुनै पनि त्यो ठेला मात्रै होइन, सबैलाई त्यो सडक र सडक फेरिमा कोही पनि त्यहाँ चाहिँ बस्न पाउँदैन।
हजुर,
जो नियमले नै त्यो मिल्दैन, नगरपालिकाले त्यसलाई कार्यान्वयन गरिराखेको छ र यो कुरा चाहिँ कसैले पनि बस्न पाउँदैन। त्यो कुरा हामी बुझाउँला। पहिला दर्ता भएको छ कि छैन सबै कुराहरू यहाँ देखाउनु, सबै कुरा हेर्नु, लेख्नु विवरण होइन। र त्यसपछि लिएर तपाईँहरूले त्यो ठाउँमा बस्ने होइन। त्यस कारण एक दिन होइन सधैँ तपाईँहरू त अब गरिखाने मान्छे छ नि त, त्यसलाई त साइड ल्याएर बस्नु जहाँ जहाँ मान्छे भनेर त्यो त दुर्घटनाको विषयले पनि तपाईँलाई एकदम खतरा छ कि कुनै पनि कति बेला गाडीले हान्न सक्छ भन्ने छ। टिपाउनु पहिला
तपाईँहरू जस बाटोमै वरिपरि बनाइराख्नु
बाटोमा बस्ने व्यापार हो हाम्रो,
बाटोमा टाढा बस्यौँ क्या हामी त।
होइन।
रोडमा आउनु व्यापार
अब यहाँ झुट बोल्नुभन्दा नि सिसी क्यामेरा त राखेको छ नगरपालिकाले होइन? तपाईँहरू अब एकैछिन झुट बोलेर पनि फेरि नदेखिने रहेछ, सिसी क्यामेरा
छैन, हामी बजारमा
होइन,
देखिहाल्न पाइन्छ होइन?
बस्ने हो, बाटोमा बस्ने हो,
बजारमा बहिनी, बाटोमा बहिनी,
अरे तपाईँहरू ग्रिन बेल्टमा बस्नुहुन्छ, मौखिक रूपमा सबैलाई
बाटोमा पनि हामी बाटोमा बस्ने होइन,
बिच
जानकारी
त्यो
साइडमा बस्ने हो,
बाटोमा बहिनी होइन, साइडमा बसिया छौँ।
उहाँहरूले भनेअनुसार ग्रिन बेल्टभन्दा बाहिर 25 मिटरभन्दा बाहिर
बाहिर बस्ने।
त्यही त तल हुँदैन भनेर माथि हारे, माथि बसिया छौँ हामी साइडमा।
तल तल र माथि भन्नाले नि सडकबाट कति मिटर टाढा?
त्यही सडकबाट 6 मिटर अगाडि, त्यही त परबाट 25
यहाँ त 25 मिटर भन्नुहुन्छ त
25 मिनट मान्छे घरै हुन्न, 10 मिनट घरै हुन्न मान्छेको।
मिटर पुग्यो होला। हो त,
होइन? सबैले उता राखेपछि त मान्छे खाना जसै जान मन लाग्यो त त्यही जान्छन् नि होइन र?
रोडमा बसिया भए रोडमा बसिया छन्, बाहिर जाने भए बाहिर गएका छन्, अन्त कहाँ जाने हो त?
भनेपछि अब सडकमै लगेर बेच्न पाउनुपर्छ भन्ने तपाईँहरूको कुरा
सडकमा त बेचिया नै,
बिचमा रोडमा त पाइएन,
बेच्या नै।
बिच रोडमा त पाइएन,
साइडमा पाइयो, साइडमा पाइयो,
सडकमा त सर पहिलेबाट नगरपालिकाले गरेदेखि आफै उछन्,
साइडमा
साइडमा पायो,
त्यही त अब त्यसको नियम बदल्ने के गर्ने भए
साइडमा गर्छन्।
नियम गरिएको छ, त्यो
के
सम्बन्धित ठाउँमा गएर
साइडमा
गर्नु पर्छ,
कुराकानी गर्नु पर्यो होइन?
बसिया छ।
नगरपालिकाले उ दिनु पर्यो होइन।
तर सुरक्षाका हिसाबले त नगरपालिकाले गरे ठिकै होइन यो कि कसो हो?
ठिकै ठिकै हो,
ठिकै हो। बिचमा रोडमा अब भए त अब उसले भनेको ठिक हो, तर
ठिकै यो गरी खान पाउनु पर्छ सर।
गरी त खाने, तर अरूलाई पनि डिस्टर्ब नगरिकन गरेर खाने होला नि त।
साइडमा बसेको उसले अब साइडमा बसेको उठाउनु खोज्छ भने त त्यो विकृति हो, त्यो राम्रो कुरा होइन नि त।
त्यो हो,
हजुर,
साइडमा बसेको पनि त्यसलाई उठाउनु खोज्छ भने त्यो राम्रो होइन नि त।
कसैले मान्छन् कसैले मान्दैन।
त्यो
उठाउन त त्यही त, त्यसको बेल्ट होला, कहीँ रङ लगाएको होला, त्यहाँ बस्नुपर्ने ठाउँमा बस्यो भने बस्यो बसेन भनेर त हेरिराख्नु भएको छ, त्यही अनुसार उठाउने अथवा केही कुरा त भयो, जानकारी त दियो होला नि त पहिला, कि जानकारी पाउनु भएको थिएन?
पहिला त जानकारी थिएन, आज सुरु मात्रै हो,
तपाईँ नयाँ हो
मात्रै हो।
अहिले 8 वर्ष भयो चलाएको
अनि जानकारी नै अहिलेसम्म थिएन,
थियो, पटक पटक उठाउँथ्यो, यता उ गर्थ्यो, अब त्यही हो।
त्यही त जानकारी फटाफट उठाउँदै थियो।
अनि उठाउँथ्यो भनेपछि जानकारी भएन त।
यहाँ राखा ठेला भनी नै हामीले नाइ ती हामीले राखिया नै असुला यता राखिया छौँ साइडमा,
पहिलाभन्दा अलि तल झारेका छन्।
पहिला अलिक माथि थियो, पेटीमा थियो पहिला, तल
तल झाडिया
एकचोटि राख्ने
झारेको,
पेटीमा राखिया नै माथि।
दिने, एकचोटि फेरि उठाउने, फेरि यिनीहरूले योभन्दा अलिकति अन्याय भयो कि जहाँ राखेका छन् नि चोक चोकमा त्यहाँ पनि तिनीहरू मान्छेलाई पनि उठाइराखेका छन्। फेरि कहिले ठेला लिएर आउँछन्, कहिले
भने त्यही त नीति नियम के भयो भनेर बुझ्न त अब साहुहरूले अथवा सम्बन्धित कसैले त बुझ्न त पऱ्यो त।
एकचोटि अब बाटा नबसम्म बिचमा राख्न दिने, फेरि त्यो बिचमा पनि त्यहाँ पनि बस्न नदिने, अनि त्यो भएर अलिकति ऊ भयो कि अन्याय भयो।
अनि तपाईँहरूको त अहिले अप्ठ्यारो के भयो त?
हामी त घुमेर बेच्ने मान्छे हो, त्यो एक ठाउँमा त हामी बस्दैनौँ, यहाँ बजारमा
अलिकति पर लगेर बेच्दाखेरि अप्ठ्यारो के हुन्छ त?
अगाडि
दिनभरि त हामी बस्दैनौँ।
मेन रोडदेखि 25 मिटर टाढा जानलाई त पब्लिक छ नि, पब्लिक देख्नु भयो, पब्लिकदेखि पछाडि नै जानुपर्छ भने त्यो पछाडि बेच्न सकिन्छ।
पनि ठाउँ हुनु पऱ्यो नि त।
पछाडि पनि त रोडै छ नि त, त्यो बिचमा त्यो बिचको रोडमा
भन्छ त्यो
यो व्यापार हुने कस्तो
त्यहाँ
के गर्ने?
आउने जाने
पनि त मान्छे हिँड्छ,
पपलाई अहिले त के एसएस भन्ने के छ ड्रिम होइन, त्यसैको छेउछेउ त्यो रोडमा पनि भएन होइन?
मान्छेले खाममा त भनेर त्यहाँ चाहिँ पहिला हामीले चाहिँ पहिलेदेखि त्यहाँ राखेको।
त्यहाँ पनि त मान्छे हिँड्छन् नि त, त्यहाँ पनि गाडी घोडा हिँड्छ फेरि, त्यहाँ पनि त्यहाँ दुर्घटना हुन्न अरे,
त्यो 25 मिटर भने चाहिँ पब्लिक पछाडि जान्छ। त्यो आइसक्रिम भन्ने चिज कस्तो भने चाहिँ मान्छेले खाम्न त भन्ने आउँदा जाँदा खाने मान्छे क्या, त्यो सटर राखेर व्यापार हुने चिज होइन
त्यो देखेर खाने चिज हो सर।
नै मेन हाइवेको 25 मिटर होला, अरू सहायक रोडमा त 25 मिटर होइन होला नि त।
नि त यो। त्यहाँ पनि त जस्तै अब यही हेरौँ, यहाँदेखि यसो उ छ भने चाहिँ एउटा पसलमै छ भने त्यहाँ 25 मिटर त पुग्दैन नि त।
जस्तो अब यो हाइवे छ भने मेन हाइवेको 25 मिटर आउँदाखेरि त यता आउने भयो होइन?
मेन हाइवे भन्दा त यो
अब अरू रोडमा त 25 मिटर भन्नु भएको छैन होला, के छ?
त्यहाँ पनि गाडी घोडा हिँड्छ नि त, त्यहाँ पनि गाडी घोडा हिँड्छन्, त्यहाँ क्या मान्छे हुन नि त्यो रोडमा, त्यहाँ पनि त दुर्घटना हुन्छ नि त।
अरूमा चाहिँ अब त्यो अरूमा नि भन्नुभयो, तर अक्सर आइसक्रिमले एक्सिडेन्ट अहिलेसम्म भएको छैन, फोहोर मैला पनि भएको छैन।
अब ठिक छ, तार्किक ढङ्गले
तर अब नियम चाहिँ के कसरी गर्ने
पहिला
के चाहिँ छ विधि विधानमा होइन?
भन्ने हो।
तपाईँहरूले के चाहिँ सच्याउनु पर्छ? विधि विधानै अप्ठ्यारो छ भने सच्याउनतिर तार्किक ढङ्गले जानु पर्यो, नत्र अब उहाँहरूले पनि विधि विधान अनुसार चल्ने होला फेरि होइन? अब नगर प्रहरीले त आफ्नो उनीहरूले नीति बनाउने त होइन, विधि अनुसार हिँड्ने हो। त्यही नीति बनाउने ठाउँमा कुराहरू आवश्यक पऱ्यो भने राख्न सक्नुहुन्छ।